अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाललाई हामी कठालामा समातेर यो रोडमा ल्याएर अब फुटबल खेल्नेछौँ। फुटबल खेल्नको लागि जनताहरू तयारी अवस्थामा हुनुहुन्छ। गृहमन्त्री आउँछ कि भन्ने ठुलो हामीलाई आश लागेको थियो। 6 दिनसम्म मर्न तयार हुँदाखेरिमा नि गृहमन्त्री रवि लामिछाने आएन। गृहमन्त्री रवि लामिछानेको राजनीतिक यो गृहमन्त्री मात्रै होइन, उहाँको अब यो राजनीतिक जुन भविष्य थियो यो सबै समाप्त भएको घोषणा गर्न चाहन्छौँ।
हाम्रा सवारीका साधनहरूलाई घर ग्यारेजमा थन्काएर वा सडकमा तेर्सो पारेर पनि यो देशलाई ठप्प गर्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्दछौँ।
नमस्कार आदरणीय दर्शकबिन, यतिखेर हामी कलङ्की चोक नजिकै छौँ। आँखामा पट्टी बाँधेर यसरी प्रदर्शन भइरहेको छ। आमरण अनसनमा बसिरहेका व्यक्तिहरू, युवाहरूको करिब 6 दिन बित्दा पनि सरकारको ध्यान आकर्षण भएन। त्यसपछि उहाँहरूले आँखामा पट्टी बाँधेर, कालो पट्टी बाँधेर यसरी र्याली सुरु भएको छ। यतिखेर हामी एकजना नेतृत्वलाई पनि हामी कुराकानी गर्न गइरहेका छौँ। अलिकति बताइदिनुहोस् त सागर सर,
अहिले हामी यो मौन जुलुस सरकारको कान भएर पनि आँखा भएर पनि नदेखा जस्तो गरेर जनताको जुन माग मुद्दा छ त्यसमा चाहिँ सरकारले एकदमै केयरलेस गरेर बसिरहनु भएको छ। आज हामी छैठौँ दिनको यो सत्याग्रह कार्यक्रममा पनि सरकारको तर्फबाट कुनै सम्बोधन नभइसकेपछि अहिले हामी बाध्य भएर आजबाट यो कालोपट्टि बाँधेर सडकमा उत्रिन आउनु परेको अवस्था छ।
यो कालो पट्टीको अर्थ के हो अलिकति बताइदिनुहोस्।
यदि यो कालोपट्टिको अर्थ के हो भने सरकारको कान छ भन्छ, हामीले चुनेर पठाएको यो प्रतिनिधि जुन छ, संसद, मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, जनताको वाइवाइ पाएको अहिलेको रवि लामिछाने गृहमन्त्री, त्यसलाई अहिले यो सडकमा जनताहरू यसरी सडकमै मर्न तयार भएर बसेको छ। आज व्यवसायीहरू मर्न तयार भएर बसेको अवस्था छ, व्यवसायीहरू मरिरहेको छ। त्यति गर्दा पनि यसको सुनेन सरकारले, कसैको समस्या सुनेन भनेर हामी चाहिँ अहिले यो मौन जुलुस नबोलिकन मौन जुलुस चाहिँ अहिले निकालेको अवस्था छ। यो हाम्रो सरकारलाई चेतावनी हो, कास्टिङ मात्रै हो। हामीले बाध्य भएर सडकमा उत्रिन नपरोस्। सडकमा उत्रिनु परेको दिन प्रधानमन्त्री र गृहमन्त्रीलाई संसद भवनबाट चाहिँ हामी निकालेर त्यहाँको मन्त्रालयबाट चाहिँ थुतेर कालो मोसो लगाएर जनताले यो कालोपट्टि मात्रै होइन, कालो मोसो लगाएर चाहिँ अब हामी सडकमा उतार्नको लागि चाहिँ हामी तयार भएको यो जत्था हो, यो समूह हो, यो सङ्गठन हो। त्यसको लागि साङ्केतिक रूपले यो कालोपट्टि बाँधेर हामी निस्केको हौँ।
अब जुन रूपमा छ नि तपाईँहरू 6 दिनदेखि अनसनरत हुन्छ तर पनि माग पुरा भएको छैन, अलिकति बताइदिनुहोस् त।
हाम्रो माग कसैले सुनेको अवस्था छैन, राज्यले सम्बोधन गरेको अवस्था छैन। आज यत्रो जनता मरिरहेको अवस्था छ। अब यसै गरेर सरकार बस्ने हो भने यिनीहरूको डेट, अब यो सरकारमा बस्ने दिन यिनीहरूको अन्तिम भएको छ, अन्तिम अवस्था भएको छ। हामीले यो साङ्केतिक रूपले मात्रै आज गरेका हौँ। एक दुई दिनपछि यिनीहरूको बाजा बजाउनेवाला छ जनताले। त्यो बाजा बजाउनको लागि यो साङ्केतिक एउटा कास्टिङ मात्रै हो। फिल्म सुरु हुनुभन्दा अगाडि कास्टिङ सुरु हुन्छ। यही कास्टिङ हामीले टेलरको रूपमा अहिले देखाइरहेका छौँ। यदि सुनेन भने हामी सशक्त रूपमा सबै सडक जाम गरेर, सडक बन्द गरेर सरकारलाई अब हामी चेतावनी दिन्छौँ। सरकारलाई, अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाललाई हामी कठालामा समातेर यो रोडमा ल्याएर अब फुटबल खेल्नेछौँ। फुटबल खेल्नको लागि जनताहरू तयारी अवस्थामा हुनुहुन्छ। अब हामी निस्किन्छौँ, खेल्छ जनताले, अब फुटबल खेल्छ यिनीहरूलाई।
अहिलेसम्म त्यसो भए सरकारी पक्षबाट कोही पनि आउनुभएको छैन?
सरकारको पक्षबाट कोही आएको पनि छैन। अब गृहमन्त्री आउँछ कि भन्ने ठुलो हामीलाई आश लागेको थियो। रवि लामिछाने गृहमन्त्री अहिले हुनुहुन्छ, जनताको वाइवाइ पाएको अहिलेको गृहमन्त्री हुनुहुन्छ। बढी मत ल्याएर जनताले बढीभन्दा बढी मत ल्याएर चाहिँ गृहमन्त्री बनाउनु भएको छ। उहाँको हामीले देख्यौँ आज जनता सडकमा 6-6 दिनसम्म मर्न तयार हुँदाखेरिमा नि गृहमन्त्री रवि लामिछाने आएन। गृहमन्त्री रवि लामिछानेको राजनीतिक यो गृहमन्त्री मात्रै होइन, उहाँको अब यो राजनीतिक जुन भविष्य थियो यो सबै समाप्त भएको घोषणा गर्न चाहन्छौँ। अब रवि लामिछाने उठ्न सक्दैन, अब जनताले रवि लामिछानेलाई पत्याउँदैन, अब जनताले रवि लामिछानेलाई आशा भरोसाको केन्द्र मानेको थियो नि, अब सिद्धियो।
हस्, धन्यवाद सर।
धन्यवाद।
आज यो 24 गतेबाट सुरु भएको यो आमरण अनसन बस्नुभएका हाम्रा आदरणीय व्यक्तित्वहरूमा म नेपाल ट्रक यातायात व्यवसायी महासङ्घको तर्फबाट र म राजेन्द्र विक्रम बानियाको तर्फबाट उहाँहरूप्रति हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरू सबै यो जुन कार्यक्रमलाई सफल बनाउन र यो अन्धो यो बहिरो सरकारलाई आँखा देखाउन र कान खोल्नका लागि उपस्थित रहनु भएको छ, यहाँहरू सबैमा पनि मेरो हार्दिक हार्दिक नमस्कार। र म यहाँहरू समक्ष यो जुन किसिमले देशमै गरी खान देऊ, उद्योग व्यवसायी र व्यापारलाई चाहिँ नेपालमै सही किसिमले गर्ने वातावरण सरकारलाई बनाइदिए भनेर जुन किसिमले हामी अहिले 24 गतेदेखि आन्दोलनमा छौँ र यो आन्दोलनको स्वरूपको बारेमा मैले भन्नै परेन। यो एउटा भद्र अवज्ञा आन्दोलन हुँदै गइरहेको अवस्था छ र त्यसै सिलसिलामा यहाँ बस्नुभएका हाम्रा आदरणीय व्यक्तित्वहरूको स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। र हामीले जुन किसिमले यो कार्यक्रममा नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ जो देशभरिको ट्रकहरूको छाता सङ्गठन हो र यो छाता सङ्गठनको सम्पूर्ण सदस्य संस्थाहरूलाई हाम्रा पनि यस आन्दोलनमा धेरै मागहरू समेटिएका छन् र ती मागहरू पुरा गराउनका लागि तपाईहरूको पनि साथ र सहयोगको आवश्यकता छ भनेर हामीले हाम्रा सदस्य संस्थाहरू सबैलाई जानकारी गराइसकेका छौँ। र केन्द्रीय लेभलमा म महासचिवले पनि यसभन्दा अगाडिको हाम्रो चाहिँ यो सभामा प्रतिज्ञा सभामा गएर मैले यो कार्यक्रमलाई कुनै पनि किसिमले सहयोग गर्नेछु भनेर भनिसकेको छु। र अझ पनि यो सरकारले यसै गरी हाम्रो यो विरोधका कार्यक्रमहरूलाई मुखदर्शी भएर हेरि नै रहने हो भने आउँदा दिनहरूमा हामीले यो देशलाई ठप्प पार्ने किसिमको यो कार्यक्रम आयोजना भयो भने हामीले त्यो दिनमा हाम्रा सवारीका साधनहरूलाई घर ग्यारेजमा थन्काएर वा सडकमा तेर्सो पारेर पनि यो देशलाई ठप्प गर्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्दछौँ भनेर मैले पहिले पनि भनेको छु। र आज पनि म हाम्रा आदरणीय अनसनकारी ज्यूहरूको अगाडि म पुनः एकपटक प्रतिबद्धता व्यक्त गर्दै यदि यो सरकारले कान सुनेन भने यो देशको आपूर्ति व्यवस्था ठप्प पार्ने चेतावनी समेत दिँदै म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।